श्यामकृष्ण नयाँजु श्रेष्ठ, म यस चाँगुनारायण नगरपालिका वडा नं 7 को वडा अध्यक्ष। र आज यो जुन हाम्रो यो अभियान चाहिँ यो जुन मुहान पोखरी क्षेत्र चाहिँ यो खानेपानीको स्रोत भएको क्षेत्र भएको हुनाले यहाँ चाहिँ अब विभिन्न अब सोसल मिडिया र अब विभिन्न यहाँ धेरै कुराहरू दुर्गन्धित भएको अवस्था भएको हुनाले आज हाम्रो संयुक्त बागेश्वरी चाँगुनारायण नगरपालिका वडा नं 7 र 6 को आयोजनामा हाम्रा 6 नम्बरका वडा अध्यक्षज्यू र अनि स्थानीय समुदाय र टोल सुधार समिति र वासका 6 र 7 का साथीहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका साथीहरूको सहकार्य र नेपाल प्रहरी र हाम्रा नगर प्रहरीहरूको सहयोग र सहयोगमा हामी चाहिँ यो जुन यो वन क्षेत्रमा जुन जति पनि अहिले यो पानीको मुहानहरूमा अब पौडी खेल्ने कार्यहरू गरिरहेकाहरूलाई चाहिँ सचेतना गर्ने कार्यक्रम लिएर हामी अघि बढेको आज यो अभियान सुरु गरेका हौँ। यसको लागि हामीले नगर अहिले 10 गतेको नगरसभा आउँदैछ, यसमा केही सम्बोधन हुनुपर्छ। यो जुन यो पदमार्ग क्षेत्रमा चाहिँ हामीले तारबार लगाउनुपर्छ भन्ने हामीले नगरपालिका नगर प्रमुखज्यू लगायत उपप्रमुखलाई ध्यानाकर्षण गराएका छौँ। किनभने यो पर्यटन क्षेत्र भएको कारणले गर्दा आज यो झुलुङ्गे पुलले गर्दाखेरि जति यो मुहान क्षेत्रमा जति पनि दुर्गन्धितहरू भइरहेछ, खाएका सामग्रीहरू तिनै छोडेका छन् र खानेपानीको मुहानमा तपाईँको यो जलाधार क्षेत्रमा चाहिँ पौडी खेल्ने विभिन्न ठाउँमा पौडी खेल्ने कार्यहरू भइरहेछन्। यो पौडी खेल्ने कार्य रोक्नको लागि चाहिँ हामीले यसलाई चाहिँ तारबार लगाउने या त अनि तल जानलाई चाहिँ निषेधै गर्नुपर्छ भन्ने एउटा हामीले अब अभियान सुरुवात गरेका छौँ। यो नगरपालिकाबाट पनि केही सम्बोधन हुन्छ र यस पदमार्गलाई चाहिँ हामीले चाहिँ तारबार लगाउने पक्षमा हामी लागिरहेका छौँ। अहिले नगरपालिकामा चाहिँ अब भक्तपुर नगरपालिकाका लगायत हाम्रा यो चाँगुनारायण नगरपालिका 5 र 6 का साथीहरूले खानेपानीको यो जुन 7 का जनताले खानेपानीलाई चाहिँ यसरी अब विभिन्न उसबाट सोसल मिडिया मार्फत चाहिँ तपाईँको यहाँ पौडी खेल्ने र यहाँ दुर्गन्धित बनाउने कार्य भएको हुनाले खानेपानीको चाहिँ यो जुन हैजाको महामारी फैलेको अवस्थामा यसले गर्दाखेरि चाहिँ यसले भोलिका दिनमा महामारीको रूपमा फैलिन्छ भन्ने उसले चाहिँ अब भक्तपुर नगरपालिकाका साथीहरू 9 र 6 का अध्यक्षज्यू लगायत हाम्रो सिडिओ कार्यालयका नेतृत्वमा हाम्रो नगर प्रमुख जीवन खत्रीको नेतृत्वमा हामीले यो अभियान अस्ति यसको जुन रेखदेख गर्ने र यसमा जनचेतना जगाउने कार्यहरू गऱ्यौँ र यसलाई नै निरन्तरता दिएर हामीले अस्ति केही समय अगाडि हामीले यहाँ सरसफाइ कार्यक्रम गऱ्यौँ 6 र 7 को आयोजनामा। र आज पनि यो चाहिँ अब नागरिकहरूलाई चाहिँ सचेतना गराउने र जुन जलाधार क्षेत्र खानेपानीको मूल भएको यो जुन भक्तपुर र चाँगुनारायण 6, 7, 5 का जनताहरूले खाने मूल चाहिँ यसलाई चाहिँ दुर्गन्धित नबनाऊ भन्ने अभियान सुरु गरेर हामीले चाहिँ यो अभियान सुरु गरेका छौँ। र निषेध गर्ने तर्फभन्दा पनि हामीले चाहिँ जनतालाई चाहिँ सचेतना गराएर र खोलामा जानुहुन्न र यो पानी चाहिँ अब मानवसँग जोडिएको जुन जल, यो जललाई चाहिँ हामीले दुर्गन्धित गर्नु हुँदैन, यसलाई प्रदूषण बनाउनु हुँदैन भन्ने अभियान सुरु गरेर हामीले चाहिँ यसको अभियानलाई चाहिँ निरन्तरता दिने लक्ष्यमा छौँ। हाम्रो नगर प्रहरी लगायत यो 9 र 6 का 7 का हाम्रा प्रहरी साथीहरू र समुदायका साथीहरू जुन खानेपानीबाट खाइराख्नुभएका खानेपानी समितिका साथीहरू विभिन्न लगायत पत्रकार ज्यूहरू तपाईँहरूको मिडिया मार्फत यस क्षेत्रलाई चाहिँ अलिकति अब खोला क्षेत्रमा चाहिँ प्रवेश निषेध गर्नलाई चाहिँ हजुरहरूको पनि अलिकति भूमिका ठुलो हुन्छ भनेको अभियानका रूपमा सुरुवात अब तपाईँहरूले पनि यो मिडिया मार्फत सन्देश दिनुहोला भन्ने तपाईँहरूलाई पनि अब भन्न चाहन्छु। र जुन यस अब घुम्न आउने मान्छेहरूको यत्तिको घुइँचो छ, तपाईँको यो घुइँचो जुन अब यहाँ हिजो यता यता यो जताततै तपाईँको पसलहरू थियो, अहिले हामीले पसलहरू प्रतिबन्ध लगाएका छौँ। किनभने पसलहरूको कारणले पनि यहाँ धेरै अब दुर्गन्धित भयो, फोहोर मैला तपाईँको यता जताततै फोहोरहरू फैलिरहेको छ। यो अहिले उठाउने मान्छेहरू कोही छैन। आज जुन अब हाम्रो वास हाम्रो फोहोर मैला उठाउने हाम्रा इन्द्र सर आउनु भएको छ, उहाँको पनि सहकार्य र हाम्रो वडा 6 र 7 को सहकार्यमा हामीले आज फोहोर मैला उठाउने कार्य गरेर सरसफाइ कार्यक्रम गरेका छौँ। र यही भन्न चाहन्छु, तपाईँको अब मिडिया मार्फत चाहिँ यो जनचेतनाको लागि जगाइदिनु होला भन्ने पूर्ण आशा पनि ल्याएका छौँ।
नमस्ते, म धनबहादुर लामा, चाँगुनारायण नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष। यो अहिले जुन रानी झुला नगरकोट को एउटा सेरोफेरोमा बनिएको छ, यो रानी झुलाले नगरकोटको पर्यटन विकासमा एउटा ठोस योगदान पुर्याएको देखिन्छ र साथसाथै नगरकोट पर्यटन प्रवर्धन र यसले आन्तरिक पर्यटन प्रवर्धनको साथै अहिलेको हालको अवस्थामा नगरकोट पर्यावरण, पर्यटन र दिगो पर्यटन विकासलाई समेत टेवा पुग्ने देखिन्छ। यसले यो रानी झुलाको कारणले गर्दा आज आन्तरिक पर्यटनको प्रत्येक शनिबार अत्यन्तै घुइँचो लाग्ने गरेको छ र सँगसँगै अरू बार पनि थुप्रै पर्यटकहरू, विदेशी स्वदेशीहरू पर्यटकहरू एकदमै चाप छ, जुन हजुरले देखिरहनु भएको छ। तर वर्तमान यो रानी झुला जुन घुम्न आउने पर्यटकहरूलाई थाहा छैन, उनीहरूलाई जस रमाइलो गरेको छ, यहाँको प्राकृतिक सौन्दर्यसँग रमाउने, मादकतासँग रमाउने, यहाँको झरना छटासँग चाहिँ खेल्ने रम्ने स्वाभाविक हो।
यसले अत्यन्तै रमणीय दृश्यहरू अवलोकन गर्ने, रमाइलो गर्ने, मनोरञ्जन गर्ने, यसले एकदमै सौन्दर्यतालाई टेवा पुग्दै अब आफू छलाङ मार्ने, छिर्ने, घुम्ने, रमाइलो गर्ने छँदैछ। तर यसले असर के गर्न देखियो भन्दा वर्तमान अवस्थामा रानी झुला जुन बनेको छ त्यसको ठ्याक्कै मुनि चाहिँ भक्तपुर नगरपालिका र चाँगुनारायण नगरपालिकाको जुन तल्लो एरियामा चाहिँ खानेपानी प्रयोग गर्ने गरेका छन्। र अहिले अत्यन्तै पर्यटकको चापको कारणले गर्दाखेरि र हामीले पनि व्यवस्थापन गर्न सकेका छैनौँ। जो उचित व्यवस्थापनको अभावले गर्दाखेरि घुम्न आउने पर्यटकहरूलाई सही सूचना दिन नसक्नुको कारणले गर्दाखेरि खोलातिर छिर्ने, नुहाउने, पौडी खेल्ने, लुगा धुने विभिन्न अनाधिकृत क्रियाकलापहरू गर्ने गरेका छन्, जसले गर्दा यसले पानी प्रयोग गर्नेहरूलाई पनि असाध्यै यसले चाहिँ अब भनौँ न यसले चाहिँ नकारात्मक असर परेको छ पानी प्रयोग गर्नेहरूलाई, र यसले नगरकोटको बदनाम पनि गरेको छ, जसले गर्दा यसलाई समयमै न्यूनीकरण र नियन्त्रण र व्यवस्थापन गर्नुपर्छ भन्ने उद्देश्यले अहिले चाँगुनारायण नगरपालिकाले लागिरहेको छ। जसमा यो वडा नम्बर 6 र 7 जोड्ने यो सङ्गम स्थलमा रहेको छ यो पुल। अहिले हामी वडा नम्बर 6 र वडा नम्बर 7 को वडा अध्यक्षको अगुवाईमा हामीले नेपाल प्रहरी, नगर प्रहरी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, दुईटै वडाका खानेपानी तथा सरसफाइ स्वच्छता समन्वय समितिका पदाधिकारी साथीहरू, राजनीतिक दलका प्रतिनिधिहरू, संस्था प्रतिनिधिहरू, समाजसेवी युवा साथीहरू लागेर हामी आज सचेतना कार्यक्रम हामीले थालनी गऱ्यौँ, जसले गर्दा आज हामीले खोलाबाट थुप्रै नुहाउने गर्दै गर्दै गरेका युवती युवतीले हामीलाई उहाँलाई सचेतना गरेर ननुहाउन अनुरोध गर्दै हामीले खोलाबाट निकालेका छौँ। यो यसलाई क्रमिक रूपमा हामीले रहनेछौँ र यसलाई निकट भविष्यमै हामीले चाहिँ यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने विषयको सन्दर्भमा जो म मेरै वडा अध्यक्षकै संयोजकत्वमा हामीले नगरपालिकामा एउटा चाहिँ कार्यदल गठन गरेका छौँ। अब यसलाई हामीले यसलाई उचित सही व्यवस्थापन गर्छौँ, जसले गर्दा नगरकोट आउने पर्यटकलाई पनि रमाइलोसँग गर्न पाउन्, झोलुङ्गे पुल अवलोकन गर्न पाउन्, चढ्न पाउन्, यहाँको प्राकृतिक सौन्दर्यसँग रमाउन पाउन् र खानेपानी क्षेत्रमा प्रदूषण हुन पनि नपाउन्। यी दुवै किसिमले हामीले सही ढङ्गले हामी व्यवस्थापन गर्नेतर्फ लागेका छौँ। चाँगुनारायण नगरपालिकाको अगुवाईमा हामीले 2082मा नगरकोट भ्रमण वर्ष हामीले तयारी गरेका छौँ। अहिले हामी भ्रमण वर्ष तयारीमा हामीले लागि परेका छौँ र नगरकोट भ्रमण वर्षको दिनमा सालमा घुम्दै आउँदै पर्यटकलाई पनि यो रानी झुला अत्यन्तै महत्त्वपूर्ण पर्यटकीय एउटा टुरिज्म प्रडक्टको रूपमा रहनेछ र सायद त्यो बेलासम्म पुग्दाखेरि हामीले यसलाई उचित व्यवस्थापन गर्नेछौँ, जसले पुलको सौन्दर्यसँग रमाउँदै यहाँको विकृत विसङ्गतिलाई हामीले मुक्त पार्ने हामीले उद्देश्य लिएका छौँ।